हेर्दिन म अरूको आश पाइनौ भनेर पनि रिसाइराख्नु भएको छ। म माफी चाहन्छु। म त्यो श्रमदातालाई अहिले तपाईँको छैन खोजी खोजी पक्रने भन्ने षड्यन्त्र पनि भइराखेको छ, त्यसको पनि म जमेर विरोध गर्न चाहन्छु। सबैले विरोध गर्नुपर्छ यसको लागि है।
आजको श्रमदान निकै नै बृहत र भव्य हुनेछ भन्ने कुरामा हामी यति बेला विश्वस्त छौँ, किनभने सवारी साधनहरूको चाप एकदमै धेरै छ भने अर्को कुरा
हाम्रो नगरकोट वासीहरू हामी एक ठाउँ केन्द्रित हौँ। नगरकोटका सम्पूर्ण महानुभावहरू, श्रमदाता महानुभावहरू, हामी एक ठाउँ केन्द्रित हौँ।
ल नगरकोटवासी यति बेला आइसक्नु भएको छ।
नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मेयर हर्क साम्पाङको वृक्षारोपण कार्यक्रममा हामी पनि उहाँको निमन्त्रणा भएपछि हामी सहभागी भएका छौँ।
यहाँ नगरकोटवासी निकै नै पछिल्लो समय
हामी सयौँको सङ्ख्यामा छौँ आज। यता नगरकोटवासी, नगरकोट एक ठाउँ भेला हौँ।
मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो ब्यानर खै, ब्यानर पनि ल्याउन, ब्यानर खोलिएन क्या गाडीबाट। नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हामी एक ठाउँ केन्द्रित हौँ। हाम्रो टोली नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो ब्यानर खै, ब्यानर छैन भन्छ त, ब्यानर हाम्रो गाडीमा छ।
ल
नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एक ठाउँ केन्द्रित हौँ हामी यता एक ठाउँ।
आज विभिन्न सङ्घ संस्था र स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देख्न सक्छौँ। माथि नै हेर्नुहोस्,
नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनी एक ठाउँ केन्द्रित हौँ हामी।
ल सबैजना
श्री पब्लिक हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि आइसक्नु भएको छ।
थोरै केही मैले यहाँ भन्नुपर्ने हुन्छ। सबैजना यता गोलबन्द हौँ है, यता अटुन्जेल यतै बसौँ र सबैजना यता आइदिनुहोस्, अलि नजिक आइदिनुहोस्, सबैजना नजिक आइदिनुहोस्। केही सेफ्टीको बारेमा, केही कामको बारेमा केही भन्नुपर्ने हुन्छ। सन्तोष भाइ तिमी यता आऊ, यता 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 एकछिन बस्दै गर। ल सबैजना, हामी आज श्रमबार 2081 साल श्रावण महिनाको 5 गते वृक्षारोपण कार्य गर्नका लागि एकछिन नबोलिदिनु होला। हामी सबैजना यहाँ भेला भएका छौँ। उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज धेरै ठाउँबाट, विशेष गरी धरानबाट र धरान बाहिरबाट पनि कोही आउनु भएको छ होला, अब सधैँ नै आइ नै राख्नुहुन्छ होइन, एक दुईजना यसो। सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानकोहरूलाई त धन्यवाद छँदैछ, धरानबाट बाहिरबाट पनि आउनुभएको कोही हुनुहुन्छ भने तपाईँहरूलाई विशेष विशेष हार्दिक धन्यवाद। हामीले यो क्षेत्रमा पानीको मुहान बढोस् होइन, सुक्खा नहोस्, खडेरी नहोस् भन्न खातिर चाहिँ नि बिरुवा रोप्दै आएका छौँ। हामीले यहाँ वृक्षारोपण गरेको म इलेक्टेड भएदेखि हो, 2 साल गरियो। अब योसँग चाहिँ झन्डै 3 साल हुँदैछ भनौँ न अब होइन। तेस्रो बर्सातको समयमा हामी बिरुवा रोप्दैछौँ। पहिला पहिला यहाँको बिरुवा रोपाइ कस्तो हुन्थ्यो भन्दाखेरि धरानमा चाहिँ बजेट बनाउने, बिरुवा रोप्ने, अनि केही महिना पछाडि रोपेपछि नफर्किने, अनि बाख्राले खाने, चौपाया चर्ने होइन खालको स्थिति, अनि फेरि अर्को साल पनि त्यहीँ गर्ने, फेरि अर्को साल पनि त्यहीँ गर्ने, फेरि अर्को साल पनि त्यहीँ गर्ने खालको चलन थिएछ। म चाहिँ त्यो खालको मान्छे नपरेको कारणले अब यहाँ वृक्षारोपण गर्दै जाँदाखेरि हामीले सबै त्यो चौपाया चरी चराउनलाई पनि हामीले टाइट गर्दै ल्यायौँ। केही मानिसहरू मसँग अत्यन्तै दुखी हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ, उहाँहरू रुष्ट हुनुहुन्छ, किनभने हामीले बाख्रा चराउन पाइनौँ, हामीले चौपाया चराउन पाइनौँ, घाँस दाउरा गर्नु पाइनौँ भनेर पनि रिसाइराख्नु भएको छ। म माफी चाहन्छु, म तपाईँहरूकै लागि यो दुःख गर्दैछु। तपाईँ हाम्रै सन्तानको भविष्यका लागि पानीको मुहान क्षेत्र संरक्षित होस् भन्न खातिर मैले त्यो टाइट गरेको हो, नरिसाउनु होला। यतातिर मसँग थुप्रै रिसाउनेहरू पनि हुनुहुन्छ होइन, बाख्रा चराउनु दिनुपर्ने, यहाँ फोहोर मैला गर्नुपर्ने, गर्न दिनुपर्ने, चिया के भन्छ अरे दिशा पिसाब गर्न दिनुपर्ने, ऊ माथि माथि पानीको मुहानमा बार्बक्यू खान दिनुपर्ने, पौडी खेल्न दिनुपर्ने होइन, हाफ प्यान्टहरू भित्री वस्त्रहरू पनि पानीको मुहानमा फाल्नु दिनुपर्ने। अरे माग चाहिँ म इलेक्टेड भएर आएदेखि सबैभन्दा पहिलो काम मैले के गरेँ भन्दा आँपगाछीमा त्यो दिशा पिसाब गर्थ्यो नि, त्यसलाई रोकिदिएर त्यहाँ मैले पुलिस पोस्ट खडा गरेँ। त्यहाँभित्र तपाईँको 50-60 जना मान्छे नुहाउनु जाने, पानीको मुहान फेरि त्यही हो, त्यो थियो, त्यसलाई रोकिदिएँ है। अत्यन्तै धेरै रुष्ट हुनुभयो त्यतिखेर धरानका युवाहरू पनि। म माफी चाहन्छु, त्यो हाम्रै पानीको मुहानको लागि थियो। र अब यसरी यो क्षेत्रहरू संरक्षित हुँदै हुँदै जाँदैछ। अहिले यहाँ तपाईँले घाँस दाउरा गर्ने, बाख्रा चढाउने, गाई गोरु चढाउने देख्नुहुन्न है। यस्तो ठाउँ जुन ठाउँ पहिला त्यो खालको स्थिति थियो होइन, यता माथितिर सिरिन्ज भेटिन्थ्यो है, झोलाको झोला सिरिन्ज भेटिन्थ्यो, सुई हानेको कि केटाहरूले, हाम्रो भाइ भतिजो नि राम्रा छन् नि त। त्यसको विरुद्धमा सचेतनाको अभियान चलिराखेको छ। यतातिर पनि टाइट गरेको छु, नगर प्रहरीलाई पनि भन्न चाहन्छु, यहाँ पनि हुनुहुन्छ होइन, सबै टाइट गरेर हेर्ने हो है। त्यो खालको छ नि गतिविधिलाई रोक्नुपर्छ। अहिले हेर्नुहोस् सबै मान्छे आउँ आउँ लाग्ने, हेरौँ हेरौँ लाग्ने पर्यटकीय स्थल बन्यो। त्यस्तो एउटा चाहिँ नि होइन नराम्रो ठाउँ जो चाहिँ मान्छे आउनु डराउँथ्यो, यहाँ सुअर पो लाग्छ कि भन्ने किसिमको ठाउँलाई चाहिँ हामीले एउटा सुन्दर पार्क बनाएका छौँ। त्यो श्रम संस्कृति क्षेत्रमा हामीले लाखौँ लाख सङ्ख्यामा चाहिँ बिरुवा रोपेका छौँ। यतातिर मासतिरदेखि लिएर टाकटुक माथि माथिदेखि लिएर सबै रोपिसकेका छौँ। र अब केही ठाउँहरूमा फेरि हामीले तपाईँको चाहिँ नि कन्टिन्यू गर्नेछौँ। त्यसका लागि हामी यहाँ उपस्थित भएका हौँ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हामीसँग पब्लिक स्कुलका हाम्रो चाहिँ नि यता आइदिनु होला सर, हाम्रो दोस्रो सर पनि आइदिनुहोस् होइन। उहाँहरूको अगुवाईमा हाम्रो इन्द्रमोहन झा सर र चाहिँ हाम्रो मोहन सरको र उहाँ वीरेन्द्र सर को चाहिँ नै अगुवाईमा पब्लिक स्कुलका स्टुडेन्ट्स विद्यार्थीहरू आउनु भएको छ होइन। शिक्षक अभिभावक सङ्घदेखि लिएर सबैजनालाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पब्लिक स्कुलका सरहरू होइन, यहाँ चाहिँ नि तपाईँको व्यवस्थापन समिति लगायतका चाहिँ नि हाम्रा समितिका सरहरू, म्यामहरू र स्टुडेन्ट्सलाई, विद्यार्थीहरूलाई चाहिँ ताली बजाएर हार्दिक स्वागत ज्ञापन गरौँ। त्यसरी नै हामीलाई चाहिँ नि हामीसँग एनसिसी र स्काउटका विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग। उहाँहरूलाई पनि तपाईँको चाहिँ नि हार्दिक धन्यवाद तथा स्वागत गरौँ ताली बजाएर होइन। यो काम सिक्नुपर्छ, श्रम संस्कृति भन्छौँ, यो मैले मात्रै गरिराखेर हुँदैन होइन। बुढो बुढो खालको मान्छेहरूले, उमेर ढल्केको मान्छे होइन, यहाँ उहाँलाई पनि म यता माथि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यो हेर्नु न, यत्रो रड बोकेर उहाँ 87 वर्ष पुरा गर्दै हुनुहुन्छ, 88मा लाग्दै हुनुहुन्छ होइन। उहाँ नियमित श्रमदाता हो है। मलाई प्रत्येक हप्ता श्रमदानमा सघाउने the youngest श्रमदाता है, 87 वर्ष मात्रै पुग्नु हुँदैछ है। मैले एकचोटि यो बोल्दै बोल्दै म भावुक पनि भएको थिएँ। उहाँ जस्तो वृद्धलाई यो देश चाहिएको छ भने हामी युवालाई किन चाहिएको छ? छैन। यदि छ भने हामी श्रमदानमा आउँछौँ है। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि होइन। यो पार्क मैले बनाउन लाएँ, हामीले बनायौँ होइन, यो मैले लगेर जाने होइन है।
खानेपानीको नालादेखि लिएर ट्याङ्कीदेखि हरेक कुराहरू हामीले गरिराखेका छौँ। यी सबै कुरा देशका लागि हो। त्यो देशको सम्पत्ति जोड्नका लागि उहाँ जस्तो 90 वर्षको आसपासको वृद्ध होइन आइराख्नु भएको छ भने अरूले पनि यो श्रमको संस्कृति सिक्नुपर्छ भनेर चाहिँ केही हप्ता पहिलादेखि, केही महिना पहिलादेखि चाहिँ हामीले विद्यार्थीहरूलाई पनि होइन, स्कुले नानीहरूलाई पनि सहभागी गराउनका लागि विद्यालयहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ। त्यही अनुसार चाहिँ यहाँ उहाँहरू आज उपस्थित हुनुभएको छ। धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो धरान 11 को हाम्रो सन्तोष सर यता आइदिनु त, सन्तोष सर है, उहाँको अगुवाईमा धरान 11 नगरकोटबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ। हाम्रो सन्तोष सरको अगुवाईमा उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ मैले देख्दैछु युनिफर्महरू देख्दैछु, विभिन्न होइन सङ्घ संस्थामा आबद्ध हुनुभएर आउनुभएको पक्कै पनि छ, यहाँहरूलाई पनि धन्यवाद छ। र अब धन्यवाद दिने क्रमलाई जारी नै राख्नेछौँ हामी, दिनभरि पनि हाम्रो धन्यवाद भइ नै रहन्छ, त्यो छ। र अब हामी यहाँनिर अब धेरै कुराहरू गर्नुभन्दा पनि हामी कुन प्रकृतिका श्रम गर्छौँ त भन्दाखेरि हामीसँग केही रडका खन्तीहरू, यस्ता खन्तीहरू छन् होइन है, हामीसँग केही सेउला काट्ने हँसियाहरू पनि छ। ती औजारहरू हामीले चाहिँ नि लगिसकेपछि जङ्गलमा छोड्दैनौँ, किनभने त्यहाँ छोड्यो भने घाटा हुन्छ, एउटा बनाए 500 जति लाग्छ होइन। त्यसले गर्दाखेरि प्रत्येक हप्ता हामीले चाहिँ नि अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ होइन लिएर आउने, फिर्ता लिएर आउनुपर्छ। र चाहिँ नि अब हामी यहाँबाट जाँदाखेरि प्लास्टिकको झोला लिएर आउनुभएको होला हाम्रो दिनेशजीले, प्लास्टिकको झोला सबैलाई दिनु होला। र एकजनाले, अब नानीहरूलाई त मैले त्यस्तो भन्न चाहिनँ, उहाँहरूले एउटा दुईटा बोक्दा हुन्छ होला, तर हामी जति पनि छौँ अलिकति ठुलो मान्छे, हामीले चाहिँ नि होइन थोरैमा पनि 5वटा बिरुवा चाहिँ प्लास्टिकमा झोला बनाएर हामी यो तर्फ जान्छौँ र यता मासतिर हाम्रो वृक्षारोपण हुनेछ है, त्यो कुरा हो। र वृक्षारोपण गर्ने स्थलमा पनि हामी चाहिँ नि केही कुराहरू गर्नेछौँ। त्यो प्लास्टिकसँगै हामी रोप्दैनौँ। खोइ त्यो एउटा ल्याउँ त, यहीँ भनिहालौँ, माथि फेरि भन्न अलिक अपायक पनि होला होइन। कतिले चाहिँ यही प्लास्टिकसँगै रोपिएको देखियो, यो प्लास्टिकसँगै हामी रोप्दैनौँ होइन, यो प्लास्टिकलाई हटाएर यसलाई यसो यसो गरेर घोप्टाएर गर्दाखेरि निस्किन्छ होइन। खै म निकाल्ने तरिका पनि देखाउँछु। ल यो पक्रिनु त, यसो गर्ने होइन, यसो यसो गर्ने हो कि यसो गर्ने अनि यसो गरेर यसरी निक्लिन्छ क्या होइन। जादु जस्तो भयो है, जादु जस्तो भयो। ल यो पक्रिनु, कता गयो? त्यसरी प्लास्टिक निकाल्छौँ र त्यो माटोको त्यो ढिक्का जति छ त्यो चाहिँ पुरिने गरी खन्छौँ र रोप्दाखेरि फेरि बाक्लो मकै धान रोपे जस्तो बाक्लो पनि रोप्दैनौँ होइन, थोरैमा पनि 5 फिट होइन को चाहिँ दूरीमा रोप्छौँ। अब हामीले रोपेको सबै बिरुवा बाँच्दैन, 30% जति चाहिँ खडेरीले मर्छ, तर अहिलेसम्म हाम्रो अनुभव 70% जति चाहिँ हामीले बचाएका छौँ। दिन रात पानी, राति म 11 बजीसम्म पनि पानी लाउँथेँ क्या जङ्गलमा होइन, त्यो हो नमरोस् भनेर। त्यसले गर्दाखेरि त्यसरी हामीले बचाएको चाहिँ छौँ र त्यो चिज हो। खासै भन्नुपर्ने त्यस्तो सेफ्टी हजार्ड कुनै के त्यस्तो भिरमा जाने पाइप तान्ने किसिमको होइन है। अब नानीहरू अभिभावक शिक्षकहरूसँग आउनु भएको छ, उहाँहरूको तपाईँको चाहिँ गाइडेन्समा रहनुपर्छ, त्यो हो चिज, अरू केही छैन त्यस्तो ठुलो भन्नुपर्ने होइन। सेफ्टी हजार्ड त्यस्तो चाहिँ नि उ चाहिँ कुरा चाहिँ छैन यहाँ है। राम्रै ठाउँमा हामी बिरुवा रोप्छौँ। सम्भवतः हामीले चाहिँ नि के अरे पोहोरका मरेको ठाउँहरूमा फेरि रिप्लान्टेसन गर्ने किसिमले हामी आज जानेछौँ। र अन्त्यमा सदा चाहिँ हामी एउटा श्रमदानको गीत सुन्छौँ होइन, श्रमदानको गीत सुन्छौँ र गाउँछौँ पनि। हामीलाई आउँछ नि गीत? ल रमाइलो हुन्छ यहाँ होइन। यो गीत गीत नभएर एउटा आह्वान हो, एउटा सन्देश हो होइन। यसले हामीलाई केही भनिराखेको छ, के भन्दो रहेछ सुनौँ है त। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ? उहाँले सुन्नु भएको छ, स्टुडेन्टले सुनेका छन् कि छैनन् को नि। ल सबैजना है, ल सबैले यसो चाहिँ नि हात माथि उठाउँछ, कस्तो देखिँदो रहेछ देश बनाउने हात, मुख त राम्रो देखिँदैन र है।
देश बनाउने हात।
ल हेर्नुहोस् त, सुरु गरौँ है। गीत आउँछ भने चाहिँ जोडले गाउनु।
दर्शकवृन्द, यति बेला हामी अलिकति माथिबाट चाहिँ तपाईँहरूलाई फुल वाइड लेन्समा चाहिँ दृश्य देखाउनको लागि म गइराखेको छु। यो माथि जहाँ यो रेलिङ राखिएको छ यस स्थानबाट आज अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ यति बेला श्रमदाताहरू हामी देखिरहेका छौँ। श्रमदानको शिरगीत यति बेला बजिरहेको छ, सबैजनाले गाइराख्नु भएको छ।
धन्यवाद सबैलाई गीत गाइदिनु भएकोमा, सुन्नु भएकोमा। अब हामी नारा लाउँछौँ एउटा, मुर्दाबाद चाहिँ भन्दैनौँ, श्रमदानको नारा छ तर होइन, मुर्दाबाद भनेर देश बनेन होइन, नत्र त भन्थ्यो होला, म पनि गीतै बनाउँथेँ मुर्दाबाद मुर्दाबाद है। म हुँ श्रमदाता, सबैले भनेन। म हुँ श्रमदाता, सबैले भनेकै छैन। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अलिक साह्रो भनौँ, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म श्रमदानको बाटो। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। ऐना हेर्दा को देखिन्छ? प्रश्न गरेको मैले, ऐना हेर्दा को देखिन्छ? यदि त्यसो हो भने यो देश त्यही मान्छेले बनाउने, जो ऐना हेर्दा तपाईँले देख्नुहुन्छ त्यही मान्छेले बनाउँछ। अरूको आशा हेर्दै नहेर्नु। अरूको आशा र विश्वास गरेकै कारणले नेपालीले सदा सदा धोका खाइरहेको होइन। हामी आफ्नो पाखुरामा विश्वास गर्दैनौँ अनि अरूलाई आरोप लगाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाले उठेर अगाडि बढेको मान्छे हो श्रमदाता है। जो पाउने आशा गर्दैन है, जो तपाईँको छैन, जो आफ्नो स्वार्थ बोकेर हिँड्दैन, तर देशका लागि योगदान दिन चाहन्छ, पसिना बगाउन चाहन्छ, मेहनत गर्न चाहन्छ, त्यो व्यक्ति हो श्रम। त्यो श्रमदातालाई अहिले तपाईँको छैन खोजी खोजी पक्रने भन्ने षड्यन्त्र पनि भइराखेको छ, त्यसको पनि म जमेर विरोध गर्न चाहन्छु। सबैले विरोध गर्नुपर्छ यसको लागि है। श्रमदान अभियानलाई कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, त्यो जे पनिमा फिल आफैले गरेर है। यो देश बनाउने अभियानलाई कसैले रोक्ने षड्यन्त्र गर्छ भने म घोषणा गर्छु, हामी जे पनि गर्न तयार छौँ। त्यो बाध्य नबनाउनका लागि पनि म राज्यलाई भन्न चाहन्छु होइन, हामी जे पनि गर्न तयार छौँ त्यसका लागि। यो श्रमदान र श्रमदातामाथि है कोही कसैले षड्यन्त्र गर्छ भने त्यसको परिणाम राम्रो हुने छैन, त्यो पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामीले अघि भर्खर मैले भने जस्तो प्लास्टिकको झोला सोला छ होइन, त्यहाँ कता छ दिनेशजी, तपाईँले दिइहाल्नु ल, यता हामी गरेर अब हामी जान्छौँ ल।
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। ल अब हामी लाग्छौँ पनि है। ल सबैजना अगुवाई गर्ने साथीहरूले होइन त्यहाँनिर उ गरिहाल्नु। गिरीशजी कता कता हो, दिनेश मानसी कता कता, ठिक छ। ल हुन्छ ल।